नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका दुर्गा परसाई थुना मुक्त। सभापति लामिछाने हिरासतबाटै पार्टी चलाउँदै। अनलाइनबाट घाउ ड्रेसिङ गर्ने भन्दै एक पुरुषलाई बोलाएर पैसा नदिएमा बलात्कारको मुद्दा लगाइदिने आरोप। नातिनीको बिहेको चटारोमा प्रचण्डले किन सम्झिए विबलक र माधव नेपाललाई? सहकारी ठगीमा जोडिएका जीबी राईका परिवार र आफन्त अझैसम्म फरार। यी सम्पूर्ण विषयमा जानकारी। कम्बोडिया काण्डसँग ओलीको कहीँ न कहीँ निकटता छ, कटघरामा उभ्याउनु पर्छ। पूर्व मन्त्रीलाई उन्मुक्त दिएपछि माओवादीको प्रश्न, जसको निर्देशनमा मानिस जापान लग्यो उसैलाई उन्मुक्ति दिने? सरकारको चेपुवामा परेपछि बैंक र सेयर कारोबारमा रोक्का गर्ने निर्णयमा पुगे कुलमान। पोखराबाट निराश भएर फर्कियो आइसिसीको प्रतिनिधि टोली। जिमेल ह्याक गरी बैंक खाताबाट 4 लाख लुट्ने 19 वर्षीय IT विद्यार्थी पक्राउ। 13 वर्षीय बालकले गरे 82 वर्षीय हजुरआमाको हत्या। यी सम्पूर्ण विषयमा जानकारी। रवि विरुद्ध एकपछि अर्को प्रमाण भेटिन थालेपछि नैतिक सङ्कटमा रासपा। रासपा नेताहरूको हार गुहार जारी। बल्ल बल्ल भेट भए प्रधानमन्त्री ओली। कुलमानलाई रोक्न नियमन आयोगले दिएको निर्देशनले सरकारलाई 40 करोड घाटा। प्रधानमन्त्री ओलीको चीन भ्रमण बीआरआईका कारण अरू एजेन्डा पनि ओझेलमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सातामा 24वटा उडान, तर सञ्चालन खर्च धान्नै मुस्किल। वर्षौदा नतिर्ने उद्योगका सञ्चालकहरूको घरमा लाइन काट्ने प्राविधिकरणको तयारी, खाता रोक्काको औपचारिक जानकारी छैन राष्ट्र बैंक। युद्ध विराम भएसँगै इजरायलले नेपालबाट केयर गिभर लैजाने। आजको मौसम, तरकारी बजार, सुनको भाउ र सेयर बजार कारोबार यी सम्पूर्ण विषयमा पनि जानकारी। सुन्नुहोस् समाचार विस्तारमा। भैरहवाबाट अन्तर्राष्ट्रिय उडान सुरु भएसँगै अहिले दुबई, कतार, थाइल्यान्ड जान आउन सहज भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले सातामा 24वटा अन्तर्राष्ट्रिय उडान हुन थालेका छन्। 2 वर्ष अघि उद्घाटन भए पनि सञ्चालनमा हुन नसकेको विमानस्थल गत कार्तिक यता 5वटा विमान कम्पनीले विभिन्न रुटमा उडान गर्दै आएका छन्। अन्तर्राष्ट्रिय उडान धमाधम सुरु हुँदा यस क्षेत्रका व्यवसायीदेखि वैदेशिक रोजगारका लागि जाने युवा उत्साहित भएका छन्। तर विमानस्थलमा अहिले भइरहेको उडानले सञ्चालन खर्च समेत धान्न सकस परिरहेको विमानस्थलले बताएको छ। सरकारको चेपुवामा परेपछि बैंक र सेयर कारोबार रोक्का गर्ने निर्णयमा पुगे कुलमान। नेपाल विद्युत प्राधिकरणले बिजुली मर्सौदा उठाउन कडा नीति अख्तियार गरेको छ। सरकारको चाहना विपरीत प्राधिकरणले उद्योगसँग डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको मर्सौदा रकम उठाउन लाइन नकाटी कारोबार रोक्का गर्ने विकल्प रोजेको हो। विद्युत नियमन आयोगले लाइन नकाटी अन्य विकल्प खोज्न पत्राचार गरेपछि प्राधिकरणले उद्योगको बैंक खाता तथा सेयर कारोबार रोक्का लगाएको विकल्प खोज्ने तयारी गरेको छ। प्राधिकरणले तिर्न बाँकी रहेको 34 उद्योगको सबै विवरणसहित नेपाल राष्ट्र बैंक धितोपत्र बोर्ड, कम्पनी रजिस्टरको कार्यालय तथा लगानी रहेको कम्पनीहरूमा समेत पत्राचार गरेको हो। गत कार्तिक 25 गते मन्त्री परिषदले दिएको 15 दिने भाका बुधबार सकिनु अगावै नियमन आयोगले पत्र पठाएर लाइन नकाट्न निर्देशन दिएपछि बैंक खाता सेयर कारोबार रोक्का गर्न प्राधिकरणले सम्बन्धित निकायलाई पत्राचार गरेको छ। महसुल उठाउन प्राधिकरणले ती व्यापारीका लगानी रहेका जलविद्युत आयोजनामा समेत पत्राचार गरेको छ। रिलायन्स, फिलिपिन्स, एफिचिन्स र 72,76,84,335 रुपियाँ असुल गर्न प्योर इनर्जीलाई पत्राचार गरेको छ। 34 उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्मको मर्सौदा रकम उठाउन प्राधिकरणले उद्योगको विवरणसहित पत्राचार गरेको हो। उक्त अवधिको जम्मा 6 अर्ब 40 करोड 92 लाख 40 हजार 701 रुपियाँ मर्सौदा उठाउन बाँकी छ। 34 वर्ष यताका अन्य उद्योग पनि यस्तै किस्ताबन्दीमा आइरहेको प्राधिकरणले जनाएको छ। विवादित बन्यो नियमनको आयोग। डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरको मसौदा विवादमा विद्युत नियम र नियमन आयोग विवादित बनेको छ। आयोगले मसौदा असुल नहुँदा पनि लाइन नकाट्न निर्देशन दिएपछि विवादित भएको हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरको मसौदा जाँच गर्न बनाएको प्राविधिक समितिलाई टेकेर आयोगले पत्र पठाएको थियो। आफ्नै क्षेत्राधिकार मिचेर सीमित बनाउँदा पनि आयोगले त्यसलाई आधार मान्दै नेपाल विद्युतीकरणलाई बुधबार मात्र पठायो। आयोगले प्राविधिकरणलाई भनेको छ, लाइन नकाटी समाधान निकाल्नु।
मन्त्री आफैले सीमित बनाएर आयोगलाई बाइपास गरेका थिए। झन आयोगले पनि समितिलाई देखाउँदै तत्काल लाइन नकाट्न निर्देशन दियो। आयोगले निर्देशन दिनुमा मन्त्री खड्काको आदेश र आयोगका अध्यक्ष रामप्रसाद धितलले अडान लिनु राख्नु प्रमुख कारण रहेको स्वयंसेवक सदस्यहरूले बताउँछन्। आयोगले पाखा लगाउँदै मन्त्रीले सीमित बनाउन जानु थिएन। हाम्रा अध्यक्षले झन त्यसैमाथि टेक्दै प्राविधिकरणलाई लाइन नकाट्न निर्देशन दिनुभयो। आयोगका एक सदस्यले भने यसमा मन्त्रीबाटै केही निर्देशन आएको होला, त्यसमा हतारमा निर्णय गर्नुपर्ने थिएन। गत साता ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री स्तरीय निर्णय गर्दै अरविन्दु कुमार मिश्रको संयोजकतामा मस्यौदा रकम जाँच गर्न प्राविधिक समिति गठन गरेको थियो, जसको आयोगले अधिकार बाइपास गरेको थियो। आयोगले क्षेत्राधिकारभित्रको विषयलाई मन्त्री खड्काले आआफ्नो अनुकूलतामा बनाएका थिए। आयोगको अध्यक्ष धिताल भने मन्त्री खड्काको निर्णय गलत भएकोमा जिकिर गरेका थिए। तर विद्युत आयोग विवाद निरूपण ऐन 18 अन्तर्गत उद्योगीहरू आउनुपर्ने हो। उद्योगी हामीले तोकेको शुल्क बुझाएर यहाँ आएको भए हुन्थ्यो, तर उनीहरू आएनन्, अझ महँगो महँगो र ठुला ठुला कुर्न थाले। यस्तो ठुला ठुला कुरा गर्न थाल्दा कुलमान घिसिङले पनि आफ्नो पावर देखाउन थालेका छन्। कुलमान घिसिङले आफ्नो पावर यसरी देखाउन थालेका छन्, शेयर बजार भएका सबैहरू कारोबार रोक्का गरिदिने निर्णयमा पुगेका छन्। सरकारले मस्यौदा उठाउँ, सरकारलाई किन घाटामा लैजाने, फाइदामा लानु पर्छ, यसरी विद्युत दिनु हुँदैन, यसरी खाली फकटमा विद्युत दिँदा सरकार घाटामा जान्छ भनेर कुलमान घिसिङले बार बार सरकारसँग अनुरोध गर्दा सरकारले उल्टो हुँदैन, पैसा उठाउनु हुँदैन, व्यवसायलाई शुल्क दिनुपर्छ भन्दै लापरवाही गरेपछि कुलमान घिसिङले अर्को विकल्प रोजेका छन्। शेयर कारोबार, बैंकिङ खाता सबैलाई रोक्का गरिदिएर आफूले कसरी उठाउनु पर्छ मस्यौदा भन्ने कुरो मलाई थाहा छ भन्दै उनी जङ्गिएका छन् र आफ्नो कार्यकाल रहँदा समेत आफूले जसरी भए पनि आफूले उठाउनु पर्ने लाइनको पैसा, विद्युतको पैसा जसरी पनि उठाउने कुलमान घिसिङले अडान लिएका छन्। कुलमान घिसिङप्रति सरकार रुष्ट बनेको छ। कुलमान घिसिङलाई हटाउनको लागि दिन प्रतिदिन खेल खेलिरहेको छ, समिति गठन बनाइरहेको छ, तर कुलमान अहिलेसम्म डगमगाएका छैनन्। सरकारले जतिसुकै धम्की देओस् म डराउनेवाला छैन, मैले मेरो हिसाबले गर्छु भन्दै उनी अझ जङ्गिएर यस्तो जवाफ दिएका हुन्। सरकारलाई अहिले कुलमानसँग डर छ। कुलमानसँग किन सरकार डराएको छ त? सरकार डराउनु पर्ने कारण के? यसबारेमा पनि हामी सम्पूर्ण जानकारी दिनेछौँ अर्को एपिसोडमा। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षकरण ऋण खारेज गरिदिएको छ। प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका परसाईको बन्दी प्रत्यक्षकरण ऋण सर्वोच्च अदालतले खारेज गरिदिएको हो। विद्युतीय अपराध साइबर क्राइमको आरोपमा पक्राउ परेका दुर्गा परसाईले रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरण निवेदन दिएका थिए। न्यायाधीश महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उनको निवेदन खारेज गर्दै रिहा गर्न अस्वीकार गरेको छ। सरकारलाई परसाईको स्वास्थ्य उपचारको व्यवस्था गर्न निर्देशनात्मक आदेश दिएको छ। परसाईका छोरा निराजनले उनलाई रिहाई गर्न माग गर्दै निवेदन दिएका थिए। निवेदनमा परसाईले क्यान्सरको उपचार गराइरहेकाले स्वास्थ्यमा समेत उचित व्यवस्था गर्न माग गरेका थिए। यसअघि पनि उनको मागपछि प्रहरीले उनलाई वीर अस्पतालमा लगेको थियो। परसाईलाई मङ्सिर 4 गते पक्राउ गरेर साइबर ब्युरो विद्युतीय कारोबार सम्बन्धी कसुर अनुसन्धान गरिरहेको छ। सहकारी ठगीमा जोडिएका जीवीका परिवार र आफन्त अझै फरार। सहकारी ठगी प्रकरणमा जीवीका साथै उनकी पत्नी भगवती बमजम, निशा जेठा दाई, अन्तन बाबु, माइला दाई, देवेन्द्र बाबु जीवीका ठुला बुबा छोरा भूपेन्द्र बाबु जीवीका काइला जेठान ज्ञानबहादुर बमजन तामाङ, साडु भाइ दीपक लामा, जेठान तेजबहादुर बमजन तामाङ र जीवीका जेठी सासू नन्दकुमारी बमजन फरार रहेका छन्। काठमाडौँको उपत्यका र बाहिरका जिल्लामा गरी विभिन्न 5वटा सहकारी ठगी प्रकरणमा मुछिएका जीवी जितेन्द्र बहादुर राई त फरार छँदैछन्, उनका परिवार समेत अहिलेसम्म समातिएको छैन। सहकारी ठगी प्रकरणमा उनीसँगै जोडिएका पूर्व गृहमन्त्री रवि लामिछानेदेखि पूर्व डीआईजी छविलाल जोशीसम्म हिरासतमा रहँदा जीवीको परिवार 9 सदस्य विरुद्ध कुनै पनि थप कारबाही अघि बढेको छैन। ती सबै विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर एकजना पनि पक्राउ परेका छैनन्। सहकारी ठगीको मुख्य योजनाकार जीवी रहेको भन्दै संसदीय विशेष छानबिन समितिले उल्लेख गरे यता उनको सिंगो परिवार नै फरार छ।
विभिन्न सहकारी ठगी प्रकरणमा जीवीका साथै उनकी पत्नी भगवती बमजन, निशा जेठादाई, अन्तनबहादुर माइला दाई र देवेन्द्र बहादुर जीवीका ठुला बुवाका छोरा भूपेन्द्र जीवी काइला, जेठा बहादुर ज्ञानबहादुर बमजन, तामाङ साडु सबै फरार छन्। कहाँ छन् तर सरकारले खोजेको छैन। किन खोजेको छैन त? यसबारे पनि तपाईलाई हामी जानकारी दिनेछौँ। जीवी राईको ससुरालीमा दुईवटी आमाका 9वटा र 7वटा छोरा गरी 16 जनाको परिवार मध्ये अधिकांश जसो सहकारीमै आबद्ध थिए। ज्ञानबहादुर बमजनले बनाएको सहकारीको एउटा नेटवर्कको जिम्मेवारी जीवी राईले समेत चलाउँदै गर्थे। ज्ञानबहादुर बमजनले अर्को छुट्टै सहकारी नेटवर्क चलाएका थिए। ब्रिटिस गोर्खा ग्रुपद्वारा प्रवर्धित सहकारी भनेर करिब 2 दर्जन सहकारीको नेटवर्क बनेको थियो। नेपाल राष्ट्र बैङ्कका प्रतिनिधिलाई बोलाएर सहकारी विभागले 2066 देखि 2079 सम्म गरेको करिब 150 सहकारी अनुगमनका क्रममा यो समूह करिब 2 दर्जन सहकारी चलाएको भेटिएको थियो। ती अधिकांश सहकारीमा बचत रकम दुरुपयोग भएको त्यति बेलाकै अनुगमन प्रतिवेदनमा उल्लेख छ। समूहको सहकारीमा प्रवेश सातो बाटोदेखि गोर्खा सेभिङ एन्ड क्रेडिटको अपरेटिङ भाटबाट सुरु भएको थियो। यो समूहको काठमाडौँ स्थित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन, वीरगञ्जको सानो पाइला, बुटवलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मीको अनुसन्धानलाई कहिले जिल्ला प्रहरी परिषद काठमाडौँ तीव्रताका साथ अघि बढाएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको फाइल प्रहरी वृत्त कालीमाटीबाट ल्याएर परिषद काठमाडौँले अनुसन्धान अघि बढाएको क्रममा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। सो सहकारी ठगी प्रकरणमा 3 चरणमा पक्राउ पुर्जी जारी भएको छ। पहिलो चरणमा प्रहरी वृत्त कालीमाटीकै अनुरोधमा सञ्चालन समिति व्यक्तिहरू विरुद्ध 21 वैशाखमा पक्राउ पुर्जी जारी भएको थियो। दोस्रो चरणमा 2 भदौमा पक्राउ पुर्जी जारी भयो। अहिले तेस्रो चरणमा 2 मङ्सिरमा रवि लामिछाने र छविलाल जोशी सहित 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पुर्जी जारी भए मध्ये सुनिता नेवारलाई 20 कार्तिकमा, कमला लामालाई 24 कार्तिकमा र परिवार दर्शकको टोलीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तर जीवी राई सहित उनको समूह भने कोही पनि पक्राउ परेको छैन। यता परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारीले भने पक्राउ पुर्जी जारी भइरहेको हकमा खोजी जारी भइरहेको बताउँछन्। स्वर्णलक्ष्मी सहकारीले 1 अर्ब 11 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको आरोप। स्वर्णलक्ष्मीको ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जारी दिएका थिए। जारी परेको एक महिनापछि बल्ल प्रहरीले अनुसन्धान अघि बढाएको छ। यति जीवी समूह जोडिएको अर्को सहकारी चितवनको दोस्रो चरणको अनुसन्धानमा पनि प्रहरीले अघि बढाएको छ। तेस्रो चरणमा रवि लामिछाने सहित छविलाल जोशी सहित जीवी राई पगरी सर र परिवारका दीपक लामा, उनकी श्रीमती भगवती बन्धन सहित 10 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। सो सहकारी ठगी प्रकरणमा यसअघि 8 भदौमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यतिबेला जीवी सहित उनको परिवारका भूपेन्द्र बहादुर, अन्तरबाबु र देवेन्द्र सहित 17 जना विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा चलाएको थियो। जति मुद्दा चलाए पनि, जस्तोसुकै मुद्दा चलाए पनि किन जीवी राई, जितेन्द्र बाबु राईका परिवारलाई भने समाउन सकेको छैन? यसमा तपाईँहरू प्रष्ट बुझ्न सक्नुहुन्छ। यसमा केही न केही सरकारको हात छ। सरकारको भन्दा पनि यहाँ महत्त्वपूर्ण प्रधानमन्त्री वा नेपाली काङ्ग्रेसका सभापति वा अर्को पार्टीका नेता जसलाई पुष्पकमल दाहाल प्रचण्ड भनिन्छ, यीहरू मध्येमा कुनै न कुनैले संरक्षण गरिरहेको छरपष्ट देख्न सकिन्छ। होइन भने कत्रा कत्रा काण्डमा प्रहरीले कहाँ कहाँ गएर पुरा खोज तलास गरेर 12 वर्ष पछिका समेत फाइल पल्टाएर त्यसलाई भेटाउन सक्छ भने जीवी राईको 14-15 जनाको समूहलाई एकजनालाई पनि किन भेटाउन सक्दैन? किन एकजनालाई पनि कानुनको कठघरामा ल्याउन सक्दैन? पक्रन नसक्नुको कारण के हो? यही हो, पक्रन नसक्नुको कारण उनीसँग राम्रै सरकारसँग साँठगाँठ भएको देख्न छरपष्ट देख्न सकिन्छ। यहाँ लाटा सिधाले पनि बुझ्न सक्ने कुरो हो। कम्बोडिया काण्डसँग ओलीको केही न केही निकटता छ, कठाघरमा उभ्याउनु पर्छ माओवादी नेता दाहाल। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले कम्बोडिया काण्डबारे विषय उठाउन भनिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि छानबिन गर्नुपर्ने बताएका छन्। हिजो बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षरता कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री ओलीमाथि प्रश्न उठिसकेपछि छानबिनको दायरामा ल्याउनु पर्ने बताएका छन्। सरकारमा ओली, सत्तामा देउबा।
2074 सालमा जसरी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालनका लागि आक्रामकता देखाउन सकेका छैनन्, त्यति बेला ओलीले दुईवटा वामपन्थी दल नेकपा एमाले र माओवादी केन्द्र गठबन्धन गरेर लडेको चुनावपछि सरकारको नेतृत्व सम्हालेका थिए। पछि दुवै दलबीच एकीकरण भएर नेकपा बन्यो। झन्डै दुई तिहाई बहुमतको नेतृत्व गरेका उनमा सरकार सञ्चालनमा कुनै अवरोध थिएन। साना होस् वा ठूला निर्णय ओलीले गरिहाल्थे। एमाले अध्यक्ष ओली अहिले पनि लगभग दुई तिहाई बहुमतकै सरकारको नेतृत्व गरिरहेका छन्। फरक के छ भने अहिले उनलाई र उनको साथ दिने कुनै वामपन्थी दल नभएर आफूलाई लोकतान्त्रिक भन्ने नेपाली काङ्ग्रेस छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व गर्न छटपट कित्ता परिवर्तन गर्न थालेपछि बाध्यात्मक अवस्थामा संसदका दुई ठूला दलहरू मिलेर सरकार बनाउने अवस्था सिर्जना भएको काङ्ग्रेस र एमालेका नेताहरूले बताउने गरेका छन्। संविधान संशोधन गर्ने जगमा काङ्ग्रेस एमाले गठबन्धन सरकार निर्माण भएको भनिए पनि हालसम्म सरकार वा दुवै दलले त्यस दिशामा काम गर्न सुरु समेत गर्न सकेको छैन। आलो पालो गरी सरकारको नेतृत्व गर्ने दुवै दलबीच सहमति छ। त्यही सहमति अनुसार पहिलो कार्यकालमा र कार्यकालका लागि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेका छन्। झन्डै दुई तिहाई बहुमतको नेतृत्व गरिरहेको पनि प्रधानमन्त्री ओलीले आफ्नो चाहना अनुसार न सरकार सञ्चालन गर्न सकेका छन् न निर्णय नै। यसको पुष्टि उनले सरकारको नेतृत्व सम्हालिसकेपछि भएका केही राजनीतिक घटनाक्रमले छर्लङ्ग बताउँछ। प्रधानमन्त्री ओली छायामा परेका यी राजनीतिक घटना। प्रधानमन्त्रीको कुर्सी सम्हालेपछि ओलीले सबैभन्दा पहिले र पहिलो नजरमा सभामुखतिर लगाएका थिए। संवैधानिक परिषदलाई बहुमत पुर्याउन पदीय दुरुपयोग गरेको आरोप लगाएर उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी ओलीको थियो। भदौ 24मा बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकमा ओलीले राखेको यस प्रस्ताव काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि तयार थिए। सभामुखमाथि दबाब दिएर राजीनामा गर्न लगाउने र राजीनामा नदिए संसद अविश्वासको प्रस्ताव लग्ने गरी तयार गरिएको थियो। राणाले राजीनामा नदिने ढुक्क भएपछि अविश्वासको प्रस्ताव अगाडि बढाउन दुवै दल हच्किए। ओलीलाई 184 सांसदले विश्वासको मत दिए पनि राणालाई हटाउने प्रस्तावमा सबै सहमत थिएनन्। दुई तिहाईको संख्या नपुग्ने अवस्थामा ब्याग फरार हुन सक्ने आकस्मिक समय आकलन गरिएको थियो। उपसभामुख राणालाई हटाउने तयारीबाट ओली ब्याग भए। संसदको संख्याले भूमिका खेलेको थियो नै। यस विषयमा काङ्ग्रेसभित्रै असन्तुष्ट बढेको थियो। खास गरेर काङ्ग्रेसका इतर पक्ष र इतर समूह सभापति देउबाको प्रस्तावबाट सहमत थिएनन्। शेखर कोइराला, गगन थापा समूहले उपसभामुख हटाउँदा गलत नजर बस्न सक्ने भन्दै असहमति जनाएका थिए। सभापति देउवा पार्टीभित्रको म्यान्डेट कन्ट्रोल गर्न पनि उपसभामुख हटाउने प्रस्तावबाट अन्तर्ब्याक भएका थिए। काङ्ग्रेस ब्याक भएपछि सभामुख हटाउने प्रस्ताव थाती राख्न प्रधानमन्त्री ओली बाध्यता भए। उपसभामुख राणा विरुद्ध ओलीको टार्गेटमा थिए नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङ। ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विवाद देखिएर प्रधानमन्त्री ओली प्राधिकरणका कार्यकारी प्रमुख घिसिङलाई हटाउन चाहन्थे। केही दिनसम्म ओलीले घिसिङको टकरावक सार्वजनिक रूपमै छताछुल्ल भयो। घिसिङ हटाउने उनको सरकारको सहयात्री दल नेपाली काङ्ग्रेसले साथ खोजेका थिए, तर उनले भने सोचे जस्तो काङ्ग्रेसको साथ पाएनन्। अन्ततः घिसिङ हटाउने ओलीको योजना पनि विश्वास टुट्यो। यसबीचको अर्को चर्चित घटनाक्रम हो सहकारी छानबिन। काङ्ग्रेस प्रतिपक्ष हुँदा एमाले माओवादी गठबन्धनको सरकार थियो। काङ्ग्रेसले सहकारी छानबिनका लागि संसदीय समिति बनाउन माग गरिरहँदा सत्तापक्ष विरोधमा थिए। यद्यपि छानबिन समिति बन्यो। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथि छानबिन गर्न सिफारिस गर्यो। यस प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परिसके पनि लामिछाने बाहिरै थिए। सहकारी ठगी सम्बन्धी छानबिनका लागि लामिछानेलाई पनि पक्राउ गर्न काङ्ग्रेसका केही पदाधिकारीको दबाब थियो। पदाधिकारीहरूले सभापति देउवामाथि र उनको प्रधानमन्त्री ओलीमाथि दबाब दिएपछि अन्ततः लामिछाने पक्राउ परे। रासपा सभापति लामिछाने अहिले छानबिनका लागि र छानबिनका क्रममा प्रहरी हिरासतमा छन्। सरकारी ठगी प्रकरणमा छानबिनका लागि सकारात्मक भए पनि लामिछानेलाई प्रहरी हिरासत पुर्याउने भने ओलीको थिएन चाहना काङ्ग्रेसको दबाबमा पुर्याइएको थियो। त्यस्तो चर्चामा आएको अर्को घटना हो राजनीतिक दल सम्बन्धी अध्यादेश संसदको बर्खे अवधिमा अन्त्य भएर हिउँदे अवधि सुरु भएकै मौका छोपी प्रधानमन्त्री ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन चाहन्थे। केही समय यस विषयले नेपाली राजनीतिमा वृत्तनी चर्चा चर्किने भयो। उनले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर केही दललाई विभाजन गराउन चाहन्थे। यसका लागि ओलीको नजरमा थियो माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी। अध्यादेशपछि अन्य साना राजनीतिक दल पनि फुटाउने सम्भावना थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले पछिल्लो समयसम्म आफ्नो दल विभाजनका लागि प्रयास भइरहेको दावी गरेका थिए। दल विभाजनका लागि पद तथा पैसाको लोभ दिइरहेको समेत उनलाई आरोप लागेको थियो। हाम्रा प्रधानमन्त्रीले के के गर्न खोजेका रहेछन् त तपाईँलाई हामी प्रष्ट पार्यौँ। यिनको चर्चा, यिनको एजेन्डा काम, विकास र समृद्धि भन्दा पनि घटाउने र फुटाउने जुटाउने भन्दा अरू केही देखिएको थिएन। कृपया तपाईँलाई यस सम्बन्धी केही भन्न भए र केही मनमा लागेको कुरा भए हामीलाई प्रष्ट रूपमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हस्त अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।